यसरी पत्रकार एउटा भेला डाक्नुको मेन कारण के थियो?
डाक्नुको मेन कारण चाहिँ त्यस्तो ठुलो केही थिएन, तर पनि अब as a good citizen of Darjeeling, as a good citizen of India, यो मैले मेरो एउटा दायित्व पनि हो। यो मैले म्यासेज दार्जिलिङको हरेक जनतालाई मैले म्यासेज दिनैपर्छ। यो म जस्ट अहिले नियरली अबाउट 1 घन्टा अगाडि म भानु भवन जाँदाखेरि त्यहाँनिर सनफ्लावर होटेलको जुन चाहिँ स्पेस, एउटा स्पेस जग्गा थियो, त्यो जग्गामा रुखहरू त होइन, काटेको छैन अहिले, तर अहिले त्यहाँनिर मसिनो बुसहरू चाहिँ काट्दै रहेछ। तर बुसै भए तापनि त यो बुसहरू धेरै वर्षको पुरानो बुसहरू थियो, जसमा तपाईँको मोहिनिया एउटा भेरी इम्पोर्टेन्ट बुस हो पाहाडको लागि। यो चिज काट्दै काट्दै गरेको देख्दा चाहिँ मलाई अचम्म लाग्यो। सायद फेरि त्यहाँनिर गएर एउटा फेरि केही न केही त्यहाँनिर बनिन्छ जस्तो लागेर चाहिँ मलाई चाहिँ एउटा जानकारी दिनु चाहिँ तपाईँहरूको मार्फत चाहिँ आएँ। I don't know exactly त्यहाँनिर के बनिन्छ, कसो बनिन्छ थाहा छैन मलाई, तर बनिनु चाहिँ त्यहाँनिर बन्दैछ। त्यहाँनिर च्यादरले पनि बार्दैछ। तर म जसले पनि बनाउँदैछ त्यो म्युनिसिपालिटीले कसरी चाहिँ पर्मिसन दियो त्यो दार्जिलिङको ब्युटिफिकेसनको जग्गामा? त्यो सब दार्जिलिङको चेयरम्यान स्वयंलाई पनि थाहा हुनुपर्ने थियो। त्यो चाहिँ दार्जिलिङ ब्रिटिस पालादेखिकै त्यो ब्युटिफिकेसनको जग्गाहरू हो तिनीहरू। लास्ट धेरै वर्ष अगाडि पनि त्यस्तै भएको थियो, त्यो बाटोमा, मुनिपट्टि बाटोमा, जहाँ चाहिँ विमल गुरुङको टाइममा मुनिपट्टि मसिनो दोकानहरू बनाइदिएको थियो, जुन चाहिँ त्यहाँ पनि ब्युटिफिकेसन ड्यामेज भएको थियो र अहिले पनि ब्युटिफिकेसन ड्यामेज हुँदैछ। यो कुरालाई लिएर चाहिँ अब म अलिकति आज टुरिज्ममै काम गर्ने भएर तापनि म चाहिँ कन्सियस भएँ। यो कुरो चाहिँ अब जानकारी दिनुपर्ने छ एज सिटिजनलाई। त्यहाँनिर चाहिँ कुनै प्रकारको एउटा कन्स्ट्रक्सन चाहिँ नगरिदिएर जाओस् भन्ने मेरो एउटा पर्सनल ओपिनियन यसरी राख्दैछु मिडिया मार्फत।
हजुर, यो जुन चाहिँ सनफ्लावरदेखि ओह्रालो जानेको कुरा।
सनफ्लावरदेखिको होइन, सनफ्लावर र तपाईँको एउटा जेट उयो छ त्यहाँनिर, एउटा जेटको एउटा उब्रेको एउटा ल्यान्डस्केप छ, ब्युटिफिकेसनको ल्यान्डस्केप हो त्यो। अलरेडी हामीले लस्ट भइसकेको छौँ हामी दार्जिलिङ, अलरेडी दार्जिलिङ लस्टमा छ, तर अब अझै पनि लस्ट हुँदाखेरि चाहिँ अब मलाई दुःख लाग्यो।
अच्छा, केही दिन अगाडि दार्जिलिङ नगरपालिकाको पक्षबाट जुन सनफ्लावरदेखि लिएर एलएच भिल्लासम्मको जुन दोकानहरू थियो है, हकर्सहरू, उहाँहरूलाई चाहिँ त्यहाँ जुन एउटा पाल लाएर बाहिर अस्थायी रूपमा उहाँहरूले दोकान राखिरहेको थियो, त्यहाँ हटाएर एउटा स्थायी रूपमा चाहिँ त्यहाँनिर बनाइकन दिने पनि। तर उहाँहरूको चाहिँ बयान के सुनिएको थियो भने जुन दार्जिलिङको एउटा नेचुरल जुन त्यहाँको ब्युटिफिकेसन छ, त्यसलाई चाहिँ कुनै छेडछानी नगरिकन एउटा कन्स्ट्रक्सन गर्ने भन्ने।
त्यो इम्पोसिबल चिज हो त्यहाँनिर, एकदम इम्पोसिबल चिज हो। त्यहाँनिर तपाईँको झन्डै झन्डै नियरली अबाउट 70-80 वर्ष पुगेको त्यहाँनिर क्रिप्टोमेरिया छ, पनिका छ, सात आठवटा छ। त्यहाँनिर एल्नस निपालेन्सिस छ तपाईँको म्याच्युर्ड, ओभरै म्याच्युर्ड। त्यो ठाउँमा हतपत हाम्रो माल रोडमा बाहेक अरू जग्गा पाइँदैन त्यो, अलमोस्ट हामीले सकिसक्यो यो। त्यहाँनिर मोहिनिया छ, मोहिना अघि काटेर बुझ्दैन उनीहरूले, मोहिना काटेर खतम बनाइदिइसक्यो त्यहाँनिर। तर यो चिजहरू चाहिँ बुझ्नु पऱ्यो नि त। अब त्यहाँनिर केही न केही चाहिँ कन्स्ट्रक्सन चाहिँ हुन्छै हुन्छ। ठिकै छ, तपाईँले जुन चाहिँ त्यहाँनिर हकर्सहरूको भन्नुभयो, दार्जिलिङमा थुप्रो जग्गा छ नि आउट अफ माल रोड, थुप्रो जग्गा छ आउट अफ माल रोड। तपाईँहरूले जहीँ पनि हेर्नु, दार्जिलिङमा जग्गा छ, हन्ड्रेड्स अफ उयो के भन्छ तपाईँको हकर्सहरू बस्ने जग्गा पनि छ। अब त्यता त्यहाँ उहाँहरूलाई पनि त्यतापट्टि एउटा मिलायो भने चाहिँ हुन्छ। तर अब त्यही माल रोडकै परिसरमा चाहिँ यो किन चाहिँ भन्ने चाहिँ नि एउटा मलाई चाहिँ एउटा कौतूहल भएको एज अ गुड सिटिजन मैले।
नागरिक ए नगरपालिका पक्षबाट जुन धेरै अगाडि पनि एउटा स्टेटमेन्ट दिएको थियो, जुन चिन्हित गरेको ठाउँ छ नि है, त्योमा अब धेरै ठाउँहरूमा उहाँहरूले कन्स्ट्रक्सन गरेर हकर्सहरूलाई दिने प्रयास गरिरहेको, तर त्यहाँनिर धेरै पटक अब्जेक्सन भइसकेपछि उहाँहरूले एउटा अपिल पनि गरेको थियो, यदि तपाईँहरूको कहीँ त्यस्तो खालको चिन्हित गरेको ठाउँ छ भने तपाईँहरूले हामीलाई जानकारी दिनु सक्छ भन्ने। के तपाईँहरूले त्यो बाहेक अन्य अरू ठाउँहरूमा पनि हुनसक्छ भन्दै हुनुहुन्छ, कतै अन्य ठाउँहरूमा तपाईँहरूको नजरमा त्यस्तो केही छ?
टाउनमा थुप्रै जग्गा छ नि त्यो। अब हेर्नुहोस्, अब हामी उसमा छैनौँ, हेर्नुहोस्, अब त्यो म्युनिसिपालिटीले बुझ्नु पऱ्यो यो कुरा, उनीहरूलाई कहाँ दिनु पऱ्यो। तर वाइ किन चाहिँ माल रोडको वरिपरि नै अलवेज बी त्यहाँनिर किन चाहिँ प्रब्लम हुन्छ?
अब यो चाहिँ मलाई दुःख लाग्यो। किन अलरेडी तपाईँलाई मैले भने, विमल गुरुङको टाइममा हेर्नुहोस्, तलपट्टिको त्यो मसिनो दोकानहरू बनाएर त्यहाँनिर यति राम्रो रेलिङ थियो त्यहाँनिर, यति राम्रो, जहाँबाट उभिएर चाहिँ हामीले तल सेन्ट रबर्ट्सको तल बस स्ट्यान्डको एउटा भ्यू देख्थ्यौँ। त्यो भ्यू डल्लै बन्द भयो अहिले। फेरि माथिबाट अहिले हेर्दाखेरि माथिबाट पनि हेर्नु सक्दैनौँ, त्यो हिसाबले गर्दा बन्द छ। अलिकति भएको स्पेस पनि तपाईँहरूले अब चाहिँ चलाइदिनु भयो भने चाहिँ अब चाहिँ के चाहिँ हुन्छ, नेक्स्ट 10 इयर्समा चाहिँ फेरि के हुन्छ? नभए नेक्स्ट यो 5 इयर्समा तपाईँहरूले जुन चाहिँ तपाईँहरूले युटिलाइज गर्नुहुन्छ जमिन, फेरि नेक्स्ट 5 इयर्समा नेक्स्ट कोही आउला, तपाईँहरू नबस्ला, त्यति बेला अरू चलाइदिन्छ, फेरि जमिन चलाइन्छ, जमिन देख्छ त्यहाँ चलाइदिन्छ डङ्की डङ। तपाईँहरूले त्यो सिटिजनलाई पनि सोच्नुपर्छ, आम सिटिजन हो हामी।
तपाईँले भर्खरै भन्दै हुनुहुन्थ्यो नि है, किन चाहिँ माल रोडलाई नै चुन्नुपर्ने भने टार्गेट किन भने?
अलवेज किन माल रोडलाई चाहिँ टार्गेट गर्छ? माल रोडमा किन बेसी जमिन भएकोले गर्दा हो कि बा जस्तो लाग्छ।
तर सुन्नुहोस् न, यही प्रसङ्गमा केही दिन अघि जिटिएका प्रमुख कार्यपाल अनित थापाले एउटा स्टेटमेन्ट दिनुभएको छ, जति पनि दार्जिलिङ चौरस्ता माल रोड वरिपरि है एउटा सुन्दरीकरणको लागि नागरिकहरूलाई एउटा उपहार स्वरूप चाहिँ 15 अगस्तमा त्यहाँनिर खुल्ला एउटा उपहार स्वरूप दिने भनेर उहाँले स्टेटमेन्ट दिइसकेको छ। एकतर्फ त्यो एउटा बयानबाजी र अहिले तपाईँले भनेअनुसार त्यहाँनिर एउटा कन्स्ट्रक्सन पनि हुँदै गरेको, यसलाई कसरी तुलना गर्नु?
होइन, मलाई अब I don't know, त्यो जिटिए चेयरम्यानले के भनेको कसो भनेको मलाई त्यस्तो केही पनि थाहा छैन मलाई, होइन, मलाई I don't know, केही पनि थाहा छैन मलाई। तर वेराज म त हार्ट अफ the टाउनको एउटा सिटिजन भएको नाताले मात्रै मैले तपाईँलाई यो इन्फर्मेसन दिएको। अब हकर्सकै प्रब्लम छ भने हकर्सलाई काहीँ न काहीँ म्यानेजमेन्ट गर्दा मिल्छ नि त। थुप्रो छ, फेरि पनि भन्दैछु, फेरि पनि टाउनमा थुप्रो जग्गा छ, यस्तो हेर्नुहोस् थुप्रो जग्गा छ। मैले भन्नु चाहेको त्यति नै हो। अहिले तपाईँहरूको टेन्युर, म्युनिसिपालिटीको टेन्युरमा यो के भन्छ दिपेन ठाकुरीको प्रेस चेयरम्यानसिपमा त्यो जग्गा चलायो भने भोलि पर्सि तपाईँ पनि त आउला, त्यो अरुण सुब्बाको टाइममा फेरि मालरोडै बेचिदिएला। It's possible नि त, हेर्नुहोस्, everything is possible. Already हाम्रो कति जग्गा, हाम्रो अलरेडी म्युनिसिपालिटीको कति एकड जमिन थियो, अहिले कहाँ छ? छैन नि हो। म्युनिसिपालिटीको खुदको जमिन थियो, त्यो छैन अहिले, सबै इन्क्रोचमेन्ट गरिसक्यो। अब हेर्नुहोस् फेरि उब्रेको जमिन इन्क्रोचमेन्ट गरिदिइहाल्छ। अन्त अहिले फेरि हेर्छ नि पश्चिम बङ्गाल सरकारले इन्क्रोचमेन्ट गर्यो भन्छ। I don't know, मैले बुझिनँ, आफ्नै मान्छेले आफ्नै जग्गा इन्क्रोचमेन्ट गरिरहेको देख्दैछु म त।
एउटा पहाडको एउटा सुन्दरीकरण, दार्जिलिङ सुन्दरीकरणको लागि दार्जिलिङ नगरपालिकाको पक्षबाट जुन सुन्दरीकरण एउटा पहल गरिरहेको अभियानमा लागि परिरहेको भन्यो उहाँले,
I don't know, होइन त्यो it's all यो हावाको कुरा, यो सुन्दरीकरण भन्ने, डेभलपमेन्ट भन्ने, it's nothing, it's nothing, it's के होइन यो हावाको कुरा, यो सक्दैन गर्नु, they can't do it, सक्दैन गर्नु, सक्दै सक्दैन, इम्पोसिबल चिज होइन।
जुन नगरपालिका अहिलेका बोर्डले बारम्बार यही बयानबाजी दिइरहेको छन्, यो माथि नै काम गरिरहेको छौँ
होइन र उसले होइन बेटर दार्जिलिङ बनाउनु चाहन्छ भने त इन्क्रोचमेन्ट गरेर त बेटर दार्जिलिङ त हुँदैन, झन् खतम दार्जिलिङ हुन्छ। यो कुरा चाहिँ बुझ्नु पऱ्यो नि त उहाँहरूले पनि। अब हेर्नु, अस्ति त्यो नाली कोट्याउँदै लाँदै थियो होइन, it's good जब। नाली कोट्याउँदै आधी बाटोमा किन पेट्रोल पम्पमा किन छोड्यो? पेट्रोल पम्पमा त खनेन त अन्त, why? Simple कुरा हो त्यो, बुझ्नु पऱ्यो नि त। अब जजमेन्ट गर्छ भने इक्वल जजमेन्ट गर्नु, गर्दैन भने नगर्नु। त्यस्तो नालीमाथिको दोकानहरू, नालीमाथि घरहरू थुप्रै छ नि, थुप्रै छ इन्क्रोचमेन्ट गरेको। तर हेर्नुहोस्, तपाईँले राम्रो काम गर्नुहुन्छ, तपाईँहरू डिस्टर्ब गरेको, तर जजमेन्ट चाहिँ इक्वल गर्नुहोस्। तपाईँले एउटा सब
भनेपछि अहिले दार्जिलिङ नगरपालिकाले जुन प्रकारले एउटा एक्सनमा आइरहेको छ काम, जजमेन्ट सही भएको छैन भने
त्यो जजमेन्ट राम्रो भएको छ, जजमेन्ट राम्रो छ, जजमेन्ट सही छैन, जजमेन्ट सही छैन, इक्वेलिटी चाहिँ छैन। इक्वेलिटी हुनुपर्छ। तपाईँको घर भत्किँदैछ भने मेरो घर पनि भत्किनुपर्छ अभियसली, र तपाईँको घर मात्रै भत्किएर मेरो घर भत्किएन भने त्यो मिल्दैन नि त त्यस्तो कुरा। त एनिवे यो सबै पोलिटिकल कुराहरू हो, पोलिटिकल कुरा नगरौँ। तर मेरो भन्ने as a good citizen of Darjeeling, म दावा लेप्चा, त्यहाँनिर कन्स्ट्रक्सन हुँदैछ, त्यो कन्स्ट्रक्सनको कति बेला के भयो कसो भयो I don't know, permission कहाँबाट पायो थाहा छैन मलाई। काइन्डली त्यो चाहिँ बन्द गरिदिनुहोस्। जुन चाहिँ त्यो च्यादर लाग्नु भएको छ त्यसलाई खोलिदिनुहोस्। अब तपाईँले रुख काट्नु भएको छ त्यहाँनिर, कस्तो कस्तो भ्यालुएबल रुख काट्नु भएको छ तपाईँलाई थाहा छैन, तपाईँहरूले चिन्नु हुँदैन, तपाईँहरू पढ्नुहोस् र त्यही रुखको बिजन ल्याएर त्यहाँ गाडिदिनुहोस्। अनि मेरो जति पनि हकर्सहरू छ उहाँहरूलाई काहीँ न काहीँ चाहिँ सेटलमेन्ट गरिदिनुहोस्। द्याट्स मेरो रिक्वेस्ट तपाईँहरूलाई।
यो जुन सन्दर्भ विषय लिएर तपाईँले जुन एउटा आफ्नो एउटा गुड एउटा सिटिजनको हैसियतमा तपाईँले जुन बयान दिनु, यो सन्दर्भ लिएर तपाईँले नगरपालिकालाई पनि के जनाउनु भएको छ?
मैले यस्तो नगरपालिकालाई किन उनीहरूले आफै बुझ्नुपर्छ नि यो कुराहरू त। मैले त्यो कति चाहिँ चिठी दिनु, के चाहिँ कसलाई चाहिँ चिठी दिनु भन्नुहोस् त लु, वाक्कै लाग्दो भन्नुहोस् त लु, चिठी दिएर के गर्नु, उनीहरूले आफै बुझ्नुपर्छ त। दार्जिलिङको ब्युटिफिकेसन चाहिँ जेटमा छ भनेर, दार्जिलिङको ब्युटिफिकेसन चाहिँ जेट हो। अब यो बुझ्नु पऱ्यो, अब पढालेखा मान्छेले मैले जेट भन्दैछु, जेट भनेको बुझ्नु पऱ्यो। यो त टप टप इन्जिनियरिङको दार्जिलिङ ठाउँ हो नि त। तर हेर्नु सबै कुरो त इन्क्रोचमेन्ट भइसक्यो। तपाईँको यो हेर्नुहोस् न, इन्क्रोचमेन्ट गरेको म्युनिसिपालिटीको बिल्डिङ, हावामा बिल्डिङ बनायो म्युनिसिपालिटीको बिल्डिङ, यति राम्रो रेलिङ थियो यहाँनिर।
जुन चाहिँ अहिले यो कन्स्ट्रक्सन चलिरहेछ नि, त्यसमाथि रोक लगाउनुपर्छ भन्ने तपाईँको एउटा माग है, एउटा अपिल।
रोक पनि होइन, मैले प्रोटेस्ट पनि गरेको होइन, यो आम सिटिजन, मैले आम सिटिजन मैले भन्नु भनेको यो बन्द गरिदिउँ, this is all things. अब यो बन्द गरिदिउँ न, भइगयो त, बन्द गर्नु भइगयो त, अन्त भइगयो त, त्यो
यो चाहिँ रोक दिनु पऱ्यो भन्ने चाहिँ बन्द गरिदिनु पऱ्यो भन्ने चाहिँ।
यो बन्दै गरिदिनु पऱ्यो यस्तो कामहरू चाहिँ। अब त्यो अब कहिलेसम्म चाहिँ इन्क्रोचमेन्ट गर्ने हो हेर्नुहोस्। अब दार्जिलिङको इन्क्रोचमेन्टको कुरा गऱ्यो भने त अब यो दिनभरि लाग्छ होइन। अब यस्तो कुरा नगरौँ होइन। मैले एउटा कुनै पोलिटिकली भएर आएको होइन, मैले त्यो मिडियामा त्यो बोल्नु चासो भएर पनि आएको होइन, मलाई दुःख लाग्यो अघि बिहान जाँदाखेरि, त्यति मात्रै हो।
जति नगरपालिकाले यो माथि रोक लगाएन, यदि उयो भयो भने चाहिँ के रहन्छ यो एज अ अब गुड सिटिजनको हिसाबले?
अब नगरपालिका रोक लगाएर अब सिटिजनको हिसाबले हो भने रोक लगाएर भने म बाटो अगाडि घर बनाइदिन्छु नि, भइगयो त, सिम्पल कुरा, बाटो अगाडि घर बनाइदिन्छु। हिजो अस्ति हेर्नुहोस् तल के भन्छ यो इन्क्रोचमेन्ट गरेको बाटो हाट के भन्छ लेमन काठ रोड इन्क्रोचमेन्ट गरेर त्यहाँनिर सिंहबारी स्ट्यान्डको त्यहाँनिर एक तल्ला बिल्डिङ बनाइसक्यो त्यहाँनिर हेर्नुहोस्। This is the things यार। हाम्रोमा त्यो I don't know के हो के छ यस्तो हेर्नुहोस् त लु, त्यो इन्क्रोचमेन्ट गरेर कसैले केही भनेन। सिंहबारी स्ट्यान्डको जुन चाहिँ छ हेर्नुहोस् त लु, त्यो त it's a national property हो नि त हौ। नेसनल प्रपर्टी चाहिँ बुझ्नुपर्छ नि त। मैले नेसनल प्रपर्टी चाहिँ छुनु हुँदैन भनेर। गाडी हिँड्ने बाटो इमर्जेन्सी हुन्छ, मान्छेले हेर्नुहोस् इन्क्रोचमेन्ट गरिदिन्छ। हाम्रो यहाँसम्मको एडुकेट छ। अब हेर्नुहोस्, यो ब्युटिफिकेसनको जग्गा जेट जग्गा हेर्नुहोस् तपाईँले इन्क्रोचमेन्ट गरिदिइरहेको छ। यो चाहिँ इन्क्रोचमेन्ट हो नि।
विशेष यो जुन अहिले जुन सन्दर्भ लिएर तपाईँ आउनु भएको छ नि है, यो प्रेस गरेर राख्नु भएको छ, यो सन्दर्भ विषय लिएर जुन अहिले कन्स्ट्रक्सन चल्दै गरेको यस सन्दर्भ विषय चाहिँ कसलाई के अपिल गर्नुहुन्छ?
म दार्जिलिङ म्युनिसिपालिटीलाई स्पेसली चेयरम्यान सर दिपेन ठाकुरलाई भन्छु, तपाईँले काइन्डली रोकिदिनुहोस् यो। किनभने तपाईँ हुनुहुन्छ, तपाईँमाथि टाउनको कोही पनि छैन, तपाईँ इलेक्टेड हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ, तपाईँ पढेको हुनुहुन्छ, on top of that as well as तपाईँ टुरिस्ट गाइड पनि हुन्छ। त्यो चाहिँ तपाईँले बन्द गरिदिनुहोस्। यो तपाईँको एउटा साथी भनौँ या भाइ भनौँ, I don't know, request हो, बन्द गरिदिनुहोस् यसलाई चाहिँ अब तपाईँले।